मैचा आच्या, यिनलाई गारको काम गार भनेको त माजाले मोबाइल चलाएर बाँच्दो रहेछ है, काम गर्नु पार्दैन।
घरको सबै काम सकाएर थचक्क मात्र बसेको हो कि आमा, 10 सेकेन्ड पनि भएको छैन।
आच्या, म अघि आएको, म आएको त यहाँ 5 मिनट हुन लागिसक्यो, तँ 10 सेकेन्ड पनि भएको छैन भन्छ है। अब पुरानो मान्छे भए पनि हिसाब किताब त राम्रै गार्न आउँछ। अनि भात पकाइस् त?
पाक्यो।
अनि तरकारी के पकाइ?
अब के हुनु नि, अरू केही छैन, आलु मात्र थियो, त्यही आलु मात्र बनाइदिएको मैले।
काती खानु आलु है, अब बिहान खाऊ ती आलु, बेलुका खाऊ ती आलु। अब म त आलु खाँदा खाँदा उही अब मान्छे नि आलु जस्तो हुन लागिसक्यो भनेको।
आलु खाएर आलु जस्तो होस् कि फर्सी जस्तो होस्, होइन यो बुढेसकालमा पनि आमालाई के को पिर लाग्यो भने बरु मलाई हेर्नु न, यति कलिलो उमेरमा खाऊ खाऊ लाउ लाउ भन्ने बेलामा सबैजना जिरो फिगर जेरो फिगर भन्छ, आफू चाहिँ भने यो आपा र आमाले आलु खुवाउँदा खुवाउँदा आलु जस्तो भइसक्यो। आमा हुन त मासु खान नहुने हो, आलु खाँदा खाँदै आलु जस्तो भइसक्यो। आज त मुख फेरौँ न आमा, मासु खाऊँ न, हुन्न?
के अरे मासु खाउँ रे? यी खायो मासु। अब तेरो बाको काम है उही हो, फुटेको काउली ल्याउने होइन घरमा, दिनभरि लाखा लाखा काता काता तारुनीको चाक सुन्दै हिँड्दै गार्छ। अब तँलाई चाहिँ मासु खानु पार्यो आसम्म। ती आलु त दुःख गारेर लगाएको भएर अहिले खान पायो, नत्र नुनसित भात खानु पार्थ्यो है। काती नै आलु खाँदा खाँदा दिक्क भयो, मासु खाऊ आमा, काम आएर ल्याऊ जाऊ पाइ।
भयो भयो आमा, खानु परेको छैन मासु। हजुरको वजनले नै अब म त्यत्तिकै सिलिम हुन्छ।
आच्छा, यस्तो जवानीमा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यतिको हाट्टा काठा त हुन पारे नि उहे, काती नै सिलिम बनाउनु पर्यो अरे। तेरो उमेरमा त म 4 जना आए पनि एक्लै पाछार्छु जस्तो थियो है। अहिले त यतिको भएको ज्यान पनि बिगारेर सिलिम बनाउँछु अरे। आइ सिलिम सिलिम बानेर नै चिलिम फार्केला नि फेरि आशामा।
हजुरहरूले आलुको तरकारी खुवाइ खुवाइ पालेको छोरी यो तामाङ निमैचङ पनि कम छैन हौ आमा। 4-5 जना त म अहिलेको अहिले यसरी नै पछारिदिन सक्छु।
आच्छा, कुरो घुमाई फिराई गार्यो, फेरि त्यही आलुमा लिएर ठोक्काउँछ है। तँ चिन्ता नगर, भरे छुट्टै स्वाद भएको तरकारी खुवाउँछ म तँलाई।
ए हो र आमा, के को तरकारी? मासु हो? के को मासु हो त?
आच्छा, फेरि मासु भन्यो। मासु होइन के, तर मासु भन्दा रासिलो पोसिलो, अब के भन्छ पौष्टिक तत्त्व धेरै भएको, भिटामिन भएको रायोको साग। त्यो आनु छ नि, आनुले तँलाई साग लिन पठाइदेऊ काकी भनेको छ। तँ साग लिन जाने भारे, अनि साग र ढेँडो मजाले पाकाउने, गम गम खाने। अहिले चाहिँ मलाई भोक लागिसक्यो, त्यो आलु र भात खाने अहिले, बारे साग र ढिँडो खाने। हिँड।
सम्झिने बेलामा मासु साग 84 व्यञ्जन भन्ने, अन्त्यमा खाने चाहिँ त्यही आलुको तरकारी त हो नि आमा।
आच्याली होइ छोरी, तैँले त अब यो बाउको नाक त काट्ने पो भयो त।
नाक चाहिँ कसरी गर्छ बुवा? यहाँ आफूलाई यहाँ पेट दुखेर खाएको नपचेर अमिलो अमिलो पानी आएर बमिली गर्दाखेरि पनि पेट पोलेर यो तल्लोपट्टि यस्तो पोलिरहेछ छातीको तलतिर, खै किन आफूलाई कति गाह्रो भइरहेछ यहाँ।
हो र? त्यसो भए त तँलाई त ग्यास्ट्रिक भएको होला नि।
हो नि बा, ग्यास्ट्रिकले साह्रै सतायो मलाई, धेरै भइसक्यो यसरी सताउन थालेको। आज त म स्वास्थ्य चौकी गएर औषधि लिएर आइहाल्छु है।
ग्यास्ट्रिक नै भएको हो भने त स्वास्थ्य चौकी जानु पर्दैन, औषधि खायो भने जान अर्को रोग निस्किन्छ। बरु यी मैले जस्तै योन्जन हर्बलले ल्याएको यो योन्जन हर्बल चिया खायो भने तेरो यो ग्यास्ट्रिक त 7 दिनमै चेट पारिदिन्छ, बुझ्यौ? अनि सुन्नु छोरी, यो योन्जन हर्बलले त छ नि ग्यास्ट्रिक खानु गोलाको मात्रै होइन नि, सुगर, प्रेसर, यसै गरेर यसले त है कोलेस्ट्रोल, पाथरी, पाइल्स, कब्जियत अनि यौन रोग त्यति मात्रै होइन, यो योन्जन हर्बलले त स्त्री रोगहरूको पनि उपचार हुने जडीबुटीहरू दिन्छ। अब लु तँ चाहिँ अरू कुरो पाइला नसोच, यो ग्यास्ट्रिकको चाहिँ खा त ल ल।
हुन्छ बा, म आजदेखि यो योन्जन हर्बल चिया खाएर ग्यास्ट्रिकको निवारण गर्छु। अनि तपाईहरू पनि आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्न आजैदेखि योन्जन हर्बल चिया खानुस् है।
मात्र रु 1500 मा पुरानो भन्दा पुरानो ग्यास्ट्रिक, गानोगोला र अल्सरबाट मुक्त हुनुहोस्। सुगरलाई केही दिनका लागि मात्रै होइन, जिन्दगीभरिका लागि कन्ट्रोलमा राखौँ।
योन्जन हर्बल चिया पिउँ, सधैँ निरोगी रहौँ। नेपाल लगायत विश्वका जुनसुकै मुलुकहरूमा पनि सामान डेलिभरी हुनेछ। योन्जन हर्बल प्राली, ललितपुर, गोदावरी 6। सम्पर्क 9808099234, 9851060645।